उहाँले चाहिँ हामीलाई आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा उहाँले हामीलाई बनाउनु भएको छ। तपाईँले आफैलाई हेर्दाखेरि केही जस्तो नलाग्ला है, म त केही छैन भनेर त्यस्तो नसोच्नुहोस्। जो तपाईँभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हालेलुया। त्यही परमेश्वरलाई आज बोकेर हिँड्ने व्यक्ति आज तपाईँ र म हो। आमेन। आज अनि तपाईँ लरतरको व्यक्ति हुनुहुन्न, तपाईँ असाधारण व्यक्ति हुनुहुन्छ तपाईँ। आमेन। त्यही भएकोले गर्दाखेरि आज जस्तोसुकै परिस्थितिमा होस्, चाहे दुःखमा होस्, चाहे तपाईँ होला तपाईँको यो अघिल्लो वर्ष धेरै कष्ट सहनु पर्यो होला, धेरै दुःख सहनु पर्यो होला, कतिले तपाईँलाई नराम्रो वचनहरू लगायो होला, कतिले धोका पाउनुभयो होला, आफ्नो आफन्तलाई गुमाउनु पर्यो होला, तैपनि है आज वचनले भन्दछ जस्तोसुकै परिस्थितिमा पनि के देऊ, धन्यवाद देऊ। जसरी यो रात भएपछि उज्यालो हुन्छ, त्यसरी नै यो समस्या, हाम्रो समस्या पनि सधैँभरिको लागि होइन, त्यो टेम्परी हो, त्यो समस्या समाधान हुन्छ। त्यस कारणले गर्दाखेरि रातपछि उज्यालो हुन्छ, त्यसरी नै दुःखपछि हाम्रो जीवनमा सुख अनि आनन्दको दिन पनि आउँछ। हालेलुया।